गिट इन्स्टल गर्नलाई चाहिँ धेरै नै सजिलो छ। यसको लागि सिर्फ गिट डाउनलोड भनेर लेख्ने एन्ड यो git-scm.com को वेबसाइट आउँछ। यताबाट आफूले युज गर्ने अपरेटिङ सिस्टम छान्ने। मेरो चाहिँ विन्डोज चलाइरहेको छु। विन्डोजको मेरो 64 बिटको भर्जन हो। यो जम्मा 62 MB को छ। सो अलिक छिटै डाउनलोड हुन्छ होला यदि हाम्रो इन्टरनेट छ भनेदेखि। मेरो अहिले त राम्रो छैन। गिट डाउनलोड भइसकेको छ है। ओके, अब डाउनलोड भएकोलाई डबल क्लिक गरेर खोलौँ। केही पर्मिसन माग्यो भने यस गरिदिने, त्यसपछि नेक्स्ट। आफूलाई मनपर्ने फोल्डरमा राख्ने। सकेसम्म चाहिँ नै मेन फोल्डर हुन्छ नि, जुनमा चाहिँ प्रोग्रामहरू इन्स्टल हुन्छ, जुनमा चाहिँ अपरेटिङ सिस्टम इन्स्टल छ, त्यसमा राखेको राम्रो, किनकि छिटो चल्नुपर्छ। नेक्स्ट। ओके, यो कसैकोमा देखाउला कसैकोमा देखाउँदैन। मेरोमा पहिलेदेखि गिट थियो, त्यही भएर पनि देखाएको हो यो चाहिँ। ओके, यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो दुईवटा टिक गरिदिने, यो माथिको केही गर्नु परेन। Next and next. Okay, यसमा भीम एडिटर युज गर्ने कि अरू कुनै एडिटर युज गर्ने भन्छ होइन। यो सबलाइम, एटम जे पनि छ होइन, आफूले जे युज गर्छ त्यही युज गर्ने। केही नि युज गर्दैन भनेदेखि भीममै छोडिदिने। म चाहिँ भिजुअल स्टुडियो कोड युज गर्ने भएर म भिजुअल स्टुडियो कोड युज गर्छु है। नेक्स्ट। ओके, यो चिजमा चाहिँ नयाँमा चाहिँ हामीले यसरी मेन भनेर हालिन्छ होइन, र पुरानोमा चाहिँ मास्टर भन्ने थियो। यसमा पनि जुन चुज गर्दा नि फरक पर्दैन है। म चाहिँ master and next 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 next. Okay, बाँकी सबै नेक्स्ट गर्दै जाने। सो यो इन्स्टल हुनलाई धेरै टाइम लाग्दैन। इन्स्टल भइसक्यो पछाडि एउटा सानो सेटअप गर्नुपर्छ। ओके, इन्स्टलेसन कम्प्लिट भइसकेको छ। यो चाहिँ गिटहबको पेज हो। सकेसम्म यहाँ एउटा एकाउन्ट बनाउँदा हुन्छ। एकाउन्ट बनाउनु सजिलो भयो। अनि आफ्नो मेन इमेल, यसमा गिटहबमा युज गरेको इमेल चाहिँ दिइराख्नु पऱ्यो। नेक्स्ट, अब डेस्कटपमै राइट क्लिक गर्ने, सो मोर, अनि यो अप्सन है ओपन गिट ब्यास here, यो खोल्ने, git config global user dot name. गिटहबमा account छैन भने नि यो चाहिँ गर्न पाइन्छ, तर सकेसम्म उता र यता चाहिँ सेम राख्ने भनेर म चाहिँ एकाउन्ट बनाउनु मिलेको। पछि एकाउन्ट बनाउने हो भनेदेखि नि सेम इमेल चाहिँ राख्दा हुन्छ है। User dot email ad254@gmail। So यति गरिसके पछाडि प्रेस नेक्स्ट। ओके, यहाँनिर चाहिँ युजर नेम र इमेल आएको हुन्छ। त्यसपछि क्यू थिच्ने एन्ड सक्यो सेटअप।